So hello and नमस्ते everyone, welcome to graphic designing course. म चाहिँ निश्चल महर्जन र यो भिडियोमा चाहिँ हामी तपाईहरुलाई graphic designing tips for social media ads भनेर दिँदैछौँ हैन। यो कोर्स चाहिँ तपाईको लागि एकदम कम्प्लिटली फ्री हुन गइरहेको छ। यसपछि हामीले लगत्तै अब हामीले ग्राफिक डिजाइनिङ मास्टरी कोर्स भनेर पनि निकाल्दैछौँ हैन। सो अब तपाईहरुले यो भिडियो हेरेर के कतिको नलेजहरु गेन गर्नुहुन्छ हैन। त्यसपछि हामीले अब ग्राफिक डिजाइनिङको लागि चाहिने टिप्सहरु भनिदिन गइरहेको छौँ यो भिडियोमा चाहिँ। सो अर्को भनेको हाम्रो ग्राफिक डिजाइनिङ मास्टरी कोर्स आउँदैछ यो भिडियो लगत्तै हैन। सो त्यो कोर्स पनि तपाईले रुचाउनुहुन्छ भन्ने मलाई आशा छ। So let's get into this video है त। सो यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई अब तपाईहरुले सोशल मिडियामा एड्स रन गर्दाखेरि के के टिप्सहरु चाहिँ दिमागमा राख्नुपर्छ र के के दिमागमा राखेर डिजाइनहरु बनायो भने चाहिँ त्यो एड तपाईको लागि फ्रुटफुल हुन जान्छ त भन्ने कुराहरु दिन गइरहेको छु। सो मान्छेहरुले सोशल मिडियामा एड्सहरु त धेरैले बनाइरहेको हुन्छ, धेरैले एडहरु गरेर हुन्छ हैन। फेसबुकमा डिजाइनहरु पनि धेरैले गरेर हुन्छ, पेजहरुमा नि धेरैले पोस्ट गरिरहेको हुन्छ हैन। सो तर एउटा कुनै पनि गुड ग्राफिक डिजाइन या अट्र्याक्टिभ ग्राफिक डिजाइनलाई हैन कस्टमर सामु पैसा तिरेको, जति पैसा तिरेको छ त्यतिको भ्याल्यु रिटर्न आउनु पर्यो नि त, त्यतिको मान्छे सामु पुग्नु पर्यो, त्यतिको म्यासेज कन्भर्जन आउनु पर्यो, त्यतिको रिच आउनु पर्यो हैन। सो त्यो कुराहरु चाहिँ कसरी ल्याउने र के के कुरा चाहिँ ध्यानमा राख्नुपर्छ त्यस्तोको लागि डिजाइनहरु बनाउँदाखेरि भन्न गइरहेको छु। सो यो भिडियो चाहिँ तपाई as a graphic designer beginner हुनुहुन्छ या बिजनेस ओनर हुनुहुन्छ भने दुवैको लागि सुइटेबल हुन जान्छ है। So let's get into this video है त। सो फर्स्टमा अब थिङ्स टु रिमेम्बरमा के के पर्छ त भन्दाखेरि फर्स्ट भनेको एउटा साइज, क्यानभासको साइज, तपाईको डिजाइनको साइज कुन साइजमा बन्दैछ त भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ है फेसबुकमा एड गर्दाखेरि। जुन पाइ त्यही साइजमा फेसबुकमा एड गर्न अलिकति मिल्दैन, तर अब यो फेसबुकले एड गर्नको लागि छुट्टै छुट्टै साइजहरू दिएको छ हैन। अब कस्तो खालको एडको लागि कस्तो साइज, कुन एडको लागि कस्तो साइज भनेर छुट्टै छुट्टै दिएको छ। सो त्यो साइजहरूको बारेमा हेर्छौँ। अर्को भनेको कलर साइकोलोजी, कलर कन्ट्रास्टहरूको बारेमा हेर्छौँ हैन। सो तपाईले अब कलरहरू खेलाउँदाखेरि चाहिँ अब कस्तो कलरले चाहिँ मान्छेलाई कस्तो बनाउँछ र कस्तो कलर खेलायो भने राम्रो हुन्छ र कस्तो बेला कस्तो कलर खेलाउने भन्ने कुरामा नि ध्यान दिनुपर्ने हुन्छ। किनभने अब कलर दियो मात्रै भन्दैमा पनि अब जस्तो पाए त्यस्तो कलर राख्न पनि भएन हैन। सो मान्छेहरूलाई पनि त्यो कलर रुचाउनु पर्यो, मान्छेहरूलाई पनि त्यो कलर अट्र्याक्टिभ लाग्नु पर्यो। कलरले चाहिँ तपाईको डिजाइनमा एकदमै भाइटल रोल खेलिरहेको हुन्छ हैन। सो अर्को भनेको फन्ट। फन्टमा नि तपाईको एकदम इम्पोर्टेन्ट फ्याक्टर हो फन्ट भनेको पनि हैन। तपाईको अब जस्तो पाए त्यस्तो फन्ट युज गर्न नि मिल्दैन, धेरै फ्यान्सी फन्टहरू पनि युज गर्न मिल्दैन हैन। डिजाइनहरू गर्दाखेरि तपाईको अब कर्पोरेट हाउस छ भने एकदमै सिम्पल फर्मल टाइपको फन्टहरू युज गर्नुपर्ने हुन्छ। तपाईको अब त्यस्तै फ्यान्सी स्टोरहरू छ भने चाहिँ हल्का फुल्का फ्यान्सी फन्टहरू राखेर हैन डिजाइनमा सुइटेबल हुने खालको टाइपले गर्न सक्नुपर्छ है। त्यसपछि आउँछ टाइपोग्राफीको कुरा। फन्ट मात्र राम्रो भएर फन्ट मात्र सेलेक्ट गरेर पनि हुँदैन, त्यो फन्टको प्लेसमेन्टदेखि लिएर त्यो फन्टलाई कस्तो राख्ने, कहाँ राख्ने भन्ने कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ हैन। जस्तो पाए त्यस्तो फन्ट राखेर जहाँ पाए त्यही राख्यो भने त्यो डिजाइन अलिक गज्याङ गुजुङ देख्न सक्छ हैन, त्यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। र लास्ट भनेको चाहिँ इमेज एन्ड टेक्स्ट साइज। यो चाहिँ के हो भन्दाखेरि तपाईको फेसबुक बुस्टिङ गर्दाखेरि फेसबुकले एउटा सर्टेन रुल छुट्याइदिएको हुन्छ तपाईको डिजाइनको लागि, यति पर्सेन्ट इमेज यति पर्सेन्ट टेक्स्ट हुनुपर्छ, त्यो भयो मात्र तपाईहरुको इमेज चाहिँ फेसबुकले राम्रोसित बुस्ट गरिदिन्छ भनेर छुट्याइदिएको हुन्छ। सो यो पाँचवटा कुरा हामीले हेर्न जाँदैछौँ यो भिडियोमा चाहिँ हैन। So let's get into the first topic हैन। फर्स्ट टपिक भनेको क्यानभास साइज हो। सो क्यानभास साइजमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको लिड भनेर हुन्छ, लिड साइज भनेर हुन्छ। लिड भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईहरुको अब कुनै क्याम्पेन रन गरिरहनु भएको छ, तपाईलाई त्यहाँबाट इन्फर्मेसन कलेक्ट गर्नुपर्ने छ अरे हैन। सो इन्फर्मेसन कलेक्ट गर्नुपर्ने छ भने चाहिँ तपाईहरुलाई लिड साइज गर्न सक्नुहुन्छ है। सो लिड साइज भनेको चाहिँ एउटा 1080 बाई 1080, यो सबै साइजहरू चाहिँ पिक्सलमा हुन्छ है। सो 1080 बाई 1080 मा राख्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ 1200 बाई 628 मा राख्न सक्नुहुन्छ है त। सो लिड साइज चाहिँ तपाईहरुको यो दुईटा हुन्छ अहिले रेगुलरली हैन, नर्मल्ली दुईटा साइज बनाइरहेको हुन्छ। तपाईले एउटै डिजाइनलाई फर्स्टमा 1080 बाई 1080 मा बनाएर त्यसपछि अर्को साइज 1200 बाई 628 मा ट्रान्सफर्म गर्न नै सक्नुहुन्छ। किनभने तपाईको लिडको एड गर्दाखेरि चाहिँ तपाईको दुईटा इमेज चाहिने हुन्छ लिडको लागि। यो हुन त 1080 बाई 1080 ले पनि भित्र काम अब त्यो लिड फर्म खोलिसकेपछि काम गर्न त गर्छ, तर साइड साइडमा चाहिँ ग्याप देखिने भएको कारणले भित्र लिड फर्म खुलिसकेपछिको लागि डिजाइन चाहिँ हामीले 1200 बाई 628 मा बनाउँछौँ है।
सो तपाईँलाई कुनै पनि मान्छेहरूको इन्फर्मेसन कलेक्ट गर्नु छ, केहीको अब हुन्छ नि कसैको इमेल एड्रेस फोन नम्बरहरू, तपाईँको फिल्ड रिलेटेडको मान्छेहरूको इमेल एड्रेस फोन नम्बरहरू कलेक्ट गर्नु छ भने चाहिँ तपाईँले लिड एड चलाउन सक्नुहुन्छ है। सो अर्को भनेको रेगुलर पोस्ट एड भइहाल्यो, त्यो भनेको चाहिँ तपाईँको 1080 बाई 1080 मा चल्छ है। सो तपाईँहरूले अब 1080 बाई 1080 मा चलाउनु भयो भने हुन्छ, 1200 बाई 628 मा चलाउनु भयो भने हुन्छ, त्यो खासै फरक पर्दैन रेगुलर पोस्टको लागि। रेगुलर पोस्ट भनेको चाहिँ तपाईँहरूको कस्तो खालको लागि हुन्छ भन्दाखेरि अब तपाईँको म्यासेज एड चलाउनु पऱ्यो अरे, सपोज तपाईँको पेजमा म्यासेज ल्याउनु पऱ्यो भने चाहिँ तपाईँले रेगुलर पोस्ट साइज एडमा चलाउन सक्नुहुन्छ है। तपाईँको अब रेगुलर पोस्ट साइज भनेको 1080 बाई 1080 पिक्सल्स या अब 1200 बाई 628 मा चलाउनुहुन्छ भने that would be fine by Facebook है। सो अर्को भनेको तपाईँको कभर फोटोको साइज हुन्छ। कभर फोटोको साइज चाहिँ के कोमा काम लाग्छ भन्दाखेरि तपाईँलाई अब फेसबुकमा आफ्नो पेजमा लाइक बढाउनु छ अरे सपोज होइन, तपाईँको पेज भर्खर भर्खर सुरु गर्नुभएको छ अरे, अब तपाईँहरूको पेजमा लाइक बढाउनु छ भने चाहिँ तपाईँले 1920 बाई 1080 मा डिजाइन बनाउनु पर्ने हुन्छ, किनभने यो तपाईँहरूको कभर फोटोको साइज हुन्छ। तपाईँले अब यस्तो पेज लाइकहरू चलाउँदाखेरि तपाईँको कभर फोटो चाहिँ जान्छ होइन, कभर फोटो चाहिँ अगाडि डिस्प्ले भएर त्यो चाहिँ एडमा जाने भएको कारणले तपाईँको कभर फोटो साइजमा चाहिँ बनाउनु पर्ने हुन्छ है त। सो क्यानभस साइज चाहिँ एकदम म्याटर गर्छ है डिजाइनहरू बनाउँदाखेरि, तपाईँको साइजले पनि रिचहरू बढाउने घटाउने त्यस्तो हुन्छ। रेकमेन्डेड साइजहरू चाहिँ यिनीहरू साइज हो फेसबुकबाट है। सो नेक्स्ट टपिक भनेको कलर कन्ट्रास्ट। कलर कन्ट्रास्ट भनेको अब तपाईँको कलर चाहिँ एकदम भाइटल रोल हुन जान्छ डिजाइनमा होइन। तपाईँको अब एकदमै झिलिमिली गरेर पनि बनाउनु भएन, सकेसम्म डिजाइनमा होइन दुई तिनवटा भन्दा बढी कलर नखेलाएको राम्रो है। तपाईँको दुई तिनवटा कलर भनेको तपाईँको लोगो हिसाबले कलर खेलाउनु भयो नि भयो, तर लोगो ब्ल्याक एन्ड व्हाइटमा छ भने चाहिँ तपाईँले आफ्नो अब ब्रान्डलाई सुइटेबल हुने खालको कलरहरू युज गर्न सक्नुहुन्छ है। सो यो फोटोमा नै हामीले देख्न गइरहेको छौँ होइन, visual vibration versus balanced contrast भनेर छ। सो भिजुअल भाइब्रेसनमा चाहिँ के छ त भन्दाखेरि तपाईँले माथि हेर्नुभयो भने तपाईँको त्यहाँ कलर र टेक्स्ट, सर्कल र टेक्स्टको कलर हेर्नुभयो भने त्यहाँनिर तपाईँको आँखा तिरमिरे जस्तो देखिन्छ होइन, आँखा तिरमिरिरहेको छ नि त। सो त्यस्तै गरी तल हेर्नुभयो भने ब्यालेन्स कन्ट्रास्टमा हेर्नुभयो भने तपाईँको लाइट ब्याकग्राउन्डमा अलि डार्क कलर युज गरेको छ, डार्क ब्याकग्राउन्डमा लाइट कलर युज गरेको छ है। सरी, सो यसरी चाहिँ कलर कन्ट्रास्टहरू म्यानेज गर्नुपर्ने हुन्छ तपाईँले है। सो यसपछि भनेको कलर साइकोलोजीको कुरा आउँछ। तपाईँको अब सरी, तपाईँको कलर साइकोलोजीमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अब मान्छेहरूलाई चाहिँ कस्तो खालको तपाईँको डिजाइनले चाहिँ के देखाउँछ त, तपाईँको डिजाइन चाहिँ कस्तो खालको मान्छेको लागि हो त होइन, तपाईँको डिजाइनले चाहिँ कस्टमरलाई के गराउनु खोजेको छ त। अब कस्टमरलाई अब सपोज एउटा डिजिटल मार्केटिङकै केसमा हेर्ने हो भने तपाईँ एउटा अब वेबसाइट बिकाउन खोज्दै हुनुहुन्छ भने चाहिँ अब सिरियस कलरको लागि ब्लू, ग्रे, ब्ल्याकहरू युज गर्न सक्नुहुन्छ, ह्याप्पी कलरको लागि हल्का लाइट कलर युज गर्न सक्नुहुन्छ होइन। यसरी नै कलर साइकोलोजी बुझ्न चाहिँ एकदमै जरुरी छ है डिजाइनहरू गर्दाखेरि। अब तपाईँले सपोज एउटा खतरा डिजाइन बनाउनु भयो अरे होइन, एउटा सोसियल मिडिया डिजाइन चाहिँ खतरा बनाउनु भयो अरे, तर त्यसमा कलरहरू राम्रोसित खेलाइएको छैन भने चाहिँ त्यो कस्टमरहरू सामु अट्र्याक्टिभ नहुन सक्छ त्यो डिजाइन होइन। तर तपाईँले एउटा सिम्पल डिजाइन बनाउनुहुन्छ, तपाईँले एउटा इमेज राख्नुहुन्छ, त्योभन्दा अगाडि एउटा रेक्टेङ्गलले ओभरले गर्नुहुन्छ र रेक्टेङ्गलमाथि एउटा टेक्स्ट लेखिदिनुहुन्छ, do you want a website, सक्यो, that's your design. तर त्यहाँनिर चाहिँ अब तपाईँले अब सपोज एउटा रेड कलर खेलाइदिनु भएको छ भने त रेड कलरमा त आँखा जान्छ नि त मान्छेको त, युजुअली भन्नुपर्दाखेरि हल्का डार्क कलर छ, स्पेसल्ली रेड कलर होइन, रेड कलरमा त धेरैको आँखा गइरहेको हुन्छ हो। त्यसरी रेड कलर रेक्टेङ्गल बनाएर त्यसको माथि do you want a website भनेर लेखिदिनु भयो भने त्यसरी पनि कस्टमरलाई त्यसले पनि आकर्षित पार्न सक्छ कि तपाईँको समय खेर गएन होइन, तपाईँको टाइम खेर गएन, त्यहाँनिर तपाईँको मेहनत खेर गएन। You just have to do एउटा इमेज राखिदिने, एउटा माथिपट्टि रेक्टेङ्गल राखिदिने, रेक्टेङ्गललाई रेड कलर दिइदिने, माथि टेक्स्ट राखिदिने, that's it, that's what you have to do होइन। त्यही भएर कलर साइकोलोजी बुझ्न पनि एकदमै एकदमै जरुरी हुन्छ है। सो यो भयो कलरको कुरा। Let's go into the font है। अब फन्टमा चाहिँ कसरी चुज गर्ने त, फन्टको के तरिकाले चुज गर्ने त भन्दाखेरि तपाईँको अब बिजनेस टाइप के हो त, तपाईँको कर्पोरेट हाउस हो कि, तपाईँको फ्यान्सी स्टोर्स हो कि होइन, तपाईँको अब एजुकेसनल प्लेटफर्म हो कि होइन, एजुकेसन इन्स्टिट्युट हो कि होइन, तपाईँको डिजिटल मार्केटिङ अफिसै हो कि होइन। सो त्यसरी पनि बिजनेस टाइप अनुसार तपाईँहरूले फन्ट सेलेक्ट गर्न सक्नुहुन्छ है। सो फन्टहरूमा पनि अब फ्यान्सी फन्टहरू हुन्छ होइन, एउटा सिम्पल खालको फन्टहरू हुन्छ, एउटा सेरिफ फन्ट्सहरू हुन्छ होइन। त्यस्तो त्यस्तो फन्टहरू चाहिँ अब तपाईँले आफैले हेरेर गर्न सक्नुहुन्छ। अब सिम्पल फन्टमा इक्जाम्पल भन्नु पर्दाखेरि पपिन्सहरू छ होइन, तपाईँले अब TWSNMT भनेर पनि युज गर्न सक्नुहुन्छ, फन्टको नाम हो त्यो चाहिँ होइन। अनि त्यसपछि रोबोटो भन्ने छ, यस्तो यस्तो सिम्पल फन्ट्सहरू युज गर्न सक्नुहुन्छ। अब फ्यान्सी फन्ट्समा भन्नुपर्दाखेरि अब सनटाउन भन्ने छ होइन, सनटाउन भन्ने छ। अनि यस्तै यस्तै खालको फ्यान्सी फन्टहरू युज गरेर तपाईँले फन्टहरू पनि चुज गरेर त्यही अनुसारले राख्न सक्नुहुन्छ। तपाईँले अब कर्पोरेटमा फ्यान्सी फन्ट युज गर्न नमिल्ने चाहिँ होइन है। तपाईँको कर्पोरेटमा मोस्ट अफ the केसमा सिम्पल फन्ट्सहरू यस्तै पपिन्सहरू यस्तै युज गरिरहेको हुन्छ, तर त्यहाँ फ्यान्सी फन्ट युज गर्दा अलिकति नसुहाउने होइन, आफ्नो बिजनेसलाई नसुहाएको हुनुको कारणले फ्यान्सी फन्ट युजली युज गरिँदैन है। तर अब तपाईँको रेस्टुरेन्टको बिजनेस छ अरे सपोज होइन, त्यहाँ त फ्यान्सी फन्ट युज गर्न मिल्यो नि त होइन। त्यही अनुसारले अब फन्टहरू सेलेक्ट गरेर तपाईँहरूले युज गर्नुपर्ने हुन्छ। त्यसले पनि तपाईँलाई कस्टमरलाई अट्र्याक्टिभ पार्न एकदमै हेल्प गर्छ है। सो अनि त्यसपछि अब तपाईँको फन्ट साइजको कुरा आउँछ। फन्ट साइज एडहरू चलाउँदाखेरि फन्ट साइज भनेको चाहिँ एकदम म्याटर गर्छ है। तपाईँको एडहरू चलाउँदाखेरि चाहिँ फन्ट साइज चाहिँ सकेसम्म सानो तर रिडेबल, मान्छेले पढ्न सक्ने होइन, आँखा एकदमै नजिक ल्याएर होइन कि लाइक एउटा सर्टेन रेगुलर डिस्टेन्समा पढ्न सक्ने चाहिँ हुनुपर्छ तपाईँको फन्ट साइज चाहिँ है। सो यिनीहरू फन्टको कुरा भयो। नेक्स्ट भनेको टाइपोग्राफी। अब तपाईँले यहाँ एक्जाम्पल देख्न सक्नुहुन्छ, लेफ्ट साइडमा छ तपाईँको अलिकति धेरै टेक्स्ट होइन, टाइपोग्राफी नमिलेको, र राइट साइडमा छ तपाईँको एकदमै थोरै टेक्स्ट, टाइपोग्राफी मिलेको र आइकनहरू पनि सबै मिलाएर राखेको छ होइन। सो टाइपोग्राफी पनि डिजाइनमा एकदमै म्याटर गर्छ। अब तपाईँले झ्याप्पै यो भिडियो हेर्दाखेरि कुन चाहिँमा आँखा गयो त तपाईँको होइन, अभियसली राइटमा आँखा जान्छ नि त। सो यसरी पनि टाइपोग्राफीले चाहिँ एकदमै म्याटर गर्छ डिजाइनहरूको लागि होइन। सो तपाईँको अब टाइपोग्राफी भन्नाले अब जस्तो पाए त्यस्तो ठाउँमा टेक्स्टहरू राख्ने होइन कि तपाईँको मिलाएर। अब यहाँ सोसियल, अब राइट साइडमा हेर्नुभयो भने सोसियल मिडिया लेखेको छ, तर सोसियल माथि मिडिया त ओभरल्याप गरेको छ नि त, त्यो त अलिकति नसुहाएको जस्तो देख्न सकिएला नि त। तर यहाँ कस्तो मजाले मिलाएर राखेको हुनाले एकदमै अट्र्याक्टिभ देखिरहेछ। मिडियाको कलरमा त्यस्तै ग्रेडियन्ट हालिदिएको छ होइन, सोसियलमा त्यस्तै ग्यापिङ हालिदिएको छ, त्यसरी मिलाएर राखेको हुनाले यो एकदमै सुहाएको देखिरहेछ है। सो यसरी टाइपोग्राफीहरूमा पनि तपाईँले एकदमै एकदमै ध्यान दिनुपर्ने हुन्छ। टाइपोग्राफी पनि एकदमै म्याटर गर्छ तपाईँहरूको डिजाइनको लागि है, मान्छेहरूमा अट्र्याक्टिभ बनाउनको लागि होइन। सो यसरी तपाईँहरूको अब यो चाहिँ तपाईँहरूलाई डिजाइन बनाउनको लागि टिप्स भयो होइन। सो अब मेन आउँछ यहाँनिर इमेज एन्ड टेक्स्ट साइज भनेर है। सो फेसबुकको एडको रुल चाहिँ के हो त भन्दाखेरि 20% रुल भन्ने छ है, 20% टेक्स्ट रुल। सो यो चाहिँ के हो त भन्दाखेरि तपाईँको फेसबुकमा एड चलाउँदाखेरि तपाईँको इमेजमा 20% भन्दा बढी टेक्स्ट हुनु हुँदैन, नभए फेसबुकले तपाईँको एड रन गर्न दिँदैन, त्यस्तो भनेर तपाईँको फेसबुकको रुल छ। तर 20% भन्दा माथि टेक्स्ट भयो भने एड रन नहुने होइन कि, तर तपाईँले पैसा तिरेको अनुसारले तपाईँलाई रिच आउँदैन, तपाईँलाई म्यासेज आउँदैन, तपाईँको कन्भर्जन रेट कम हुन्छ पैसा तिरेको अनुसारले, त्यस्तो हुन्छ। त्यही भएर यो अब अहिलेको हाम्रो रिसेन्ट सिनारियोमा चाहिँ अहिले हाम्रो यो भिडियो अपलोड गरेको डेटमा चाहिँ तपाईँको फेसबुकले चाहिँ टेक्स्ट ओभरले भन्ने कुरा हटाइसकेको छ है। त्यो भएर त्यो आफैले नै ध्यान दिनुपर्ने कुरा हुन्छ। नत्र तपाईँको 1-2 महिना अगाडि चाहिँ के थियो भन्दाखेरि फेसबुक टेक्स्ट ओभरले टुल भनेर फेसबुकले टुलै दिएको थियो। त्यहाँ चाहिँ के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि तपाईँहरूले अब आफ्नो बनाएको डिजाइनलाई अपलोड गरेर टेक्स्ट ओभरले ठिक छ कि छैन भन्ने कुरामा चेक गर्न सक्नुहुन्थ्यो। त्यहाँ चाहिँ ओके, लो, मिडियम, हाई भनेर दिन्थ्यो। सो ओके पारिसकेपछि तपाईँको एड रन गर्नलाई त्यो इमेज पर्फेक्ट हुन्थ्यो। सो त्यही पनि अब तपाईँले त्यो अहिले टुल नभए पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि फेसबुक ग्रिड भन्ने हुन्छ होइन, त्यो फेसबुक ग्रिड तपाईँले गुगलमा नि पाउन सक्नुहुन्छ। सो फेसबुक ग्रिड राखेर तपाईँले आफ्नो डिजाइनहरू बनाउन सक्नुहुन्छ। फेसबुक ग्रिडको हिसाबले राख्ने हो भने फेसबुकले चाहिँ के भन्छ भन्दाखेरि म्याक्सिमम् पनि 5वटा बक्स मात्र, म्याक्सिमम् 5वटा बक्स मात्र छुनुपर्छ त्यो टेक्स्टले, त्योभन्दा बढी छोयो भने तपाईँको टेक्स्ट ओभरले हाई हुन जान्छ भन्ने भन्छ है। तर तपाईँको यो टेक्स्ट ओभरले चलाउँदा चाहिँ कहिलेकाहीँ चाहिँ नमिल्न नि सक्छ, त्यही भएर एकदमै बढी प्र्याक्टिस चाहिन्छ र एकदमै राम्रो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँको अब तपाईँहरूले फेसबुकमा एडहरू देखिरहनु भएको हुन्छ, धेरै मान्छेहरूले धेरै टेक्स्ट राखेर डिजाइनहरू बनाइरहेको हुन्छ, त्यो पनि एड रन भइरहेछ त भन्नु होला होइन। त्यो एड रन हुन्छ, नहुने होइन, एड रन हुन्छ, फेसबुकले एड रन गरिदिन्छ। फेसबुकलाई त जे भए पनि पैसा कमाउनु छ नि त, जस्तो पनि उसले एड रन त गरिदिन्छ, तर पैसा तिरेको अनुसारले चाहिँ मान्छे सामु चाहिँ पुग्दैन त्यो एड होइन। टेक्स्ट तपाईँको जति कम छ त्यति राम्रो तरिकाले त्यो बुस्टिङ हुन्छ र जति धेरै छ त्यति थोरै मान्छेहरू सामु तपाईँको डिजाइन पुग्छ होइन। तपाईँको अब यस्तो यो एडहरूको सोसियल मिडिया एड्सको बारेमा थाहा नहुने मान्छेहरूले डिजाइन त राम्रो बनाउला, ग्राफिक डिजाइनहरू हायर गर्ला, डिजाइनहरू राम्रो बनाउला, तर अब फेसबुक एड रन गर्नु पऱ्यो भने त त्यो डिजाइन त सुइटेबल नहुन सक्छ नि त। अब कति अहिले आजकलको केसमा चाहिँ मैले कति कम्प्लेन देखिरहेको छु भन्दाखेरि अब डिजाइनहरू बुस्टिङ गरेर हुन्छ सर, तर मेरो डिजाइन बुस्टिङ गरेको अनुसारले म्यासेज पनि आएन, रिच पनि आएन भन्नुहुन्छ होइन। तर त्यो चाहिँ खासमा डिजाइनमा प्रब्लम हुनसक्छ कि तपाईँको। अब मैले भनेको डिजाइनमै प्रब्लम भएर मात्र त्यस्तो नआउने भन्ने हुन होइन होइन। तपाईँको बुस्टिङ गर्दाखेरि धेरै कुराहरू हुन्छ, टार्गेटिङ मिलाउनु पर्ने हुन्छ, अडियन्स मिलाउनु पर्ने हुन्छ होइन, लोकेसन मिलाउनु पर्ने हुन्छ, त्यस्तो हुन्छ। तर यो पनि एउटा फ्याक्टर चाहिँ हुन जान्छ तपाईँको धेरै रिच नआउनुको लागि। सो यो चाहिँ इमेज एन्ड टेक्स्ट साइज भयो तपाईँको सोसियल मिडिया एड्सको लागि होइन। सोसियल मिडिया एड्सको लागि चाहिँ अब के हुन्छ भन्दाखेरि 20% टेक्स्ट रुल भनेर राखेको छ फेसबुकले। त्यो चाहिँ तपाईँको अब तपाईँको 100% इमेजमा चाहिँ 100% क्यानभसमा चाहिँ तपाईँको 20% मात्र टेक्स्ट लिनुपर्छ। त्योभन्दा बढी टेक्स्ट लियो भने तपाईँको एड रन नहुन सक्छ, राम्ररी रन नहुन सक्छ भन्ने कुरा फेसबुकले देखाएको छ है त। सो अब अहिलेसम्म हामीले के के हेऱ्यौँ भन्दाखेरि अब कलर कन्ट्रास्टहरूको बारेमा हेऱ्यौँ, मेन भनेको साइजको बारेमा हेऱ्यौँ होइन, फन्टहरू हेऱ्यौँ, टाइपोग्राफी हेऱ्यौँ, फन्टहरू कसरी मिलाउने त भन्ने कुरा हेऱ्यौँ। त्यसपछि लास्टमा भनेको हामीले फेसबुक रुलको बारेमा पढ्यौँ होइन, 20% रुलको बारेमा। सो यिनीहरू सबै तपाईँहरूले ध्यानमा राखेर होइन आफ्नो एउटा डिजाइन बनाउनु भयो भने र त्यसलाई बुस्टिङ गर्नुभयो भने I hope तपाईँहरूको डिजाइन चाहिँ एकदम राम्रो तरिकाले बुस्ट हुन्छ र धेरै मान्छे सामु तपाईँको पैसा तिरेको अनुसारले धेरै मान्छे सामु तपाईँहरूलाई कन्भर्जन रेट पनि आउँछ र धेरै मान्छे सामु पनि पुग्छ है। सो अब यो भिडियो सकिन लागेको छ। सो लास्टमा चाहिँ म के भन्छु भन्दाखेरि तपाईँको अब कुनै पनि डिजाइन बनाउँदै हुनुहुन्छ भने त्यसमा धेरै एलिमेन्टहरू नखेलाउनु होला होइन, जस्ट किप it simple होइन। तपाईँको अब डिजाइनहरू बनाउँदै हुनुहुन्छ भने गाजाङ गुजुङ डिजाइन आजकल कसैलाई पनि मन पर्दैन, आजकल धेरै मान्छेहरू मिनिमालिस्टिक हुन थालिसके होइन। सो त्यही भएर मिनिमल डिजाइन बनाउनु होला, फन्टहरू पनि त्यही हिसाबले चुज गर्नु होला, आइकनहरू पनि त्यही हिसाबले चुज गर्नु होला, धेरै ठुलो आइकन नराख्नु होला, धेरै सानो आइकन पनि नराख्नु होला, भिजिबल नहुने तरिकाले। इमेजहरू पनि त्यसरी नै हाई क्वालिटीको खेलाउनु होला होइन, डिजाइनहरू पनि त्यसरी नै हाई क्वालिटी तरिकाले नै गर्नु होला होइन, रेजोल्युसन पनि त्यही अनुसारले राख्नु होला। जस्ट किप it simple भन्न चाहन्छु म चाहिँ होइन। तपाईँको अब किनभने आजकल धेरैजनाले चाहिँ के कस्तो देखिरहेको छु भन्दाखेरि अब आफ्नो अफर देखाउनलाई त मान्छेलाई त त्यहाँ आँखा जानु पऱ्यो नि त, त्यही भएर त्यो अफर चाहिँ हल्का ठुलो बनाइदिने अनि अलिक भद्दा जस्तो देखिने जस्तो देखिरहेको हुन्छु मैले फेसबुकहरूमा हेर्दाखेरि पनि। त्यही भएर त्यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ हजुरले त। So thank you guys for watching this video होइन। I hope तपाईँहरूले यहाँबाट केही कुराहरू सिक्नुभयो होला, तपाईँहरूलाई कति कुरा थाहा थियो होला, थाहा भएको कुराहरू you guys are just good होइन। तपाईँहरूले अब कति कुरा नयाँ कुराहरू थाहा पाउनुभयो होला होइन। So I hope this video has made some impact to you होइन, यहाँबाट केही सिक्नुभयो होला भनेर चाहिँ I hope होइन। सो अब यो भिडियोसँगै यो भिडियो पछि हामीले अब एउटा कोर्स लन्च गर्दैछौँ, ग्राफिक डिजाइन मास्टरी कोर्स भनेर। सो तपाईँहरूलाई अब ग्राफिक डिजाइनमा इन्ट्रेस्ट छ होइन, तपाईँको कलिग्स, तपाईँको साथीहरूको लागि होइन, तपाईँको अब कोही आफन्तहरू रिलेटिभ्सहरूको लागि ग्राफिक डिजाइनमा इन्ट्रेस्टेड छ तर सिक्न पाइरहेको छैन लकडाउनले गर्दाखेरि या त्यस्तो केही प्रब्लम छ भने चाहिँ यो तपाईँहरूले चाहिँ हाम्रो यो कोर्स किन्न सक्नुहुन्छ। Will be launching this course होइन भेरी सुन। अब यो कोर्स चाहिँ तपाईँहरूको लागि एकदमै एकदमै लाइक रिजनेबल प्राइसमा आउँदैछ, तपाईँहरूले अब धेरै पैसा पनि तिर्नु पर्दैन, एकदमै रिजनेबल प्राइसमा आउँदैछ यो कोर्स चाहिँ तपाईँहरूको लागि। सो प्लिज प्लिज अब I request every one होइन, सपोर्ट गरिदिनु होला कि यो कोर्सहरू लिएर आफ्नो अब को को हुन्छ साथीहरू हुन्छ सपोर्ट गरिदिनु होला। सो त्यति भन्दै म यो भिडियो चाहिँ यहीँ सकाउन जाँदैछु। Thank you very much for watching this video. This is Nishchal Maharjan signing out. Thank you.